स्वागत छ आजको यस विशेष विश्लेषणात्मक प्रस्तुतिमा। आज हामी नेपालको अत्यन्तै कडा मूल्य निर्धारण नियम र यसको वास्तविक प्रभावको बारेमा एकदमै गहिरिएर चर्चा गर्दैछौँ। बजारमा सामान किन्दा एमआरपी अर्थात् अधिकतम खुद्रा मूल्य त पक्कै पनि देखेका छौँ, तर खासमा यसको पछाडि कति शक्तिशाली कानुनी पर्खाल छ भन्ने कुरा सायद कमैलाई मात्र थाहा होला। लौ त सुरु गरौँ।
विषयवस्तुमा प्रवेश गर्नु अघि हाम्रो दैनिक जीवनसँग जोडिएको एउटा एकदमै सामान्य अवस्थालाई विचार गरौँ त। के एउटा पसलेले पानीको बोतल चिसो बनाए बापत अतिरिक्त शुल्क लिन कानुनी रूपमा पाउँछ त? सुन्दा यो एकदमै सामान्य लागे पनि यो एउटा सानो प्रश्नले नेपालको विशाल र कडा कानुनी संरचनालाई उजागर गर्छ र यसको उत्तर पक्कै पनि आश्चर्यजनक छ।
ठिक छ, अब यस विषयमा प्रवेश गरौँ। यो कानुनी संरचनाले उपभोक्तालाई कसरी जोगाउँछ भनेर बुझ्न हामी यी पाँचवटा मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। पहिलो, एमआरपीको कडा सीमा। दोस्रो, नेपालका प्रमुख मूल्य निर्धारण कानुनहरू। तेस्रो, 20% नाफाको सीमा। चौथो, दैनिक जीवनमा एमआरपीका उदाहरणहरू। र अन्त्यमा यसको कार्यान्वयन र यथार्थ।
पहिलो खण्ड, एमआरपीको कडा सीमा। नेपालमा खुद्रा मूल्य भनेको एउटा सुझाव मात्र पक्कै होइन, यो त एउटा निरपेक्ष कानुनी सीमा हो।
अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी भनेको नेपालमा कुनै पनि प्याकेज गरिएको वस्तु उपभोक्तालाई बेच्न सकिने सबैभन्दा उच्च कानुनी मूल्य हो। यो नै समग्र मूल्य निर्धारण प्रणालीको सबैभन्दा आधारभूत सिद्धान्त हो। यसको सिधा अर्थ के हो भने यो तोकिएको मूल्यभन्दा माथि गएर वस्तु बेच्न पाइँदैन भनेर कानुनले एकदमै प्रष्ट पारेको छ।
र यसले एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ कि एमआरपी कसरी बन्छ। यो भनेको सबै खर्चहरू समावेश गरिएको एउटा अन्तिम मूल्य हो। यसभित्र उत्पादनको लागत, ढुवानी र प्याकेजिङ, वितरक र खुद्रा विक्रेताको नाफा अनि सरकारलाई बुझाउनुपर्ने भन्सार, अन्तःशुल्क र मानक 13% भ्याट जस्ता सबै करहरू अगाडि नै जोडिएका हुन्छन्। एमआरपी देखेपछि कर वा अरू कुनै बहानामा थप रकम तिर्नु पर्दैन, सबै कुरा यसैमा अटाएको हुन्छ।
यो नियम कति कडा छ भने कुनै पनि विक्रेताले उपभोक्ताबाट प्रिन्ट गरिएको एमआरपी भन्दा एक पैसा पनि बढी लिन कानुनी रूपमा पाउँदैन। यो नियम साँच्ची नै निरपेक्ष छ। मूल्य एकपटक तय भएर छापिएपछि त्यसमा कुनै पनि बहानामा, कुनै पनि अवस्थामा थप शुल्क जोड्न पूर्ण रूपमा निषेध गरिएको छ।
अब जाउँ खण्ड 2मा, नेपालका प्रमुख मूल्य निर्धारण कानुनहरू। यो मूल्यको सीमालाई मुख्यतया दुईवटा शक्तिशाली कानुनी स्तम्भहरूले बलियो बनाएर राखेका छन्। अब यहाँ साँच्चै रोचक कुरा के छ भने यी दुई कानुनले कसरी फरक तरिकाले काम गर्छन्। एकातिर उपभोक्ता संरक्षण ऐन 2075ले बजारको निष्पक्षता, नेपाली वा अङ्ग्रेजीमा अनिवार्य लेबलिङ र उपभोक्ताको सुसूचित हुन पाउने मौलिक अधिकार सुनिश्चित गर्छ। अर्कोतर्फ कालोबजार ऐन 2032 एउटा यस्तो कडा कानुन हो जसले कृत्रिम मूल्यवृद्धि, जम्माखोरी र अत्यधिक नाफाखोरीलाई आक्रामक रूपमा रोक्छ। एउटाले अधिकार दिन्छ, अर्कोले बजारको चलखेललाई पूरै नियन्त्रण गर्छ।
उपभोक्ता संरक्षण ऐनका केही महत्त्वपूर्ण दफाहरूलाई हेरौँ। दफा 2 झले मूल्य भन्नाले लेबलिङ गरिएको एमआरपी, आयात घोषणा मूल्य वा उत्पादकले घोषणा गरेको मूल्यलाई बुझाउँछ भनेर स्पष्ट पारेको छ। त्यसैगरी दफा 6(3)ले स्वदेशी र आयातित दुवै वस्तुमा एमआरपी लेबल अनिवार्य गरेको छ र दफा 3ले उपभोक्तालाई वस्तुको मूल्य, मात्रा, शुद्धता र गुणस्तरको बारेमा स्पष्ट जानकारी पाउने अधिकार दिएको छ। एउटा सानो मूल्यको स्टिकरको पछाडि यति धेरै कानुनी शक्ति लुकेको हुन्छ।
खण्ड 3, 20% नाफाको सीमा। कालो बजार ऐन अन्तर्गत व्यवसायीहरूलाई राखिएको नाफाको गणितीय सीमा र यसको यथार्थ अब हेरौँ।
यहाँ सबैभन्दा महत्त्वपूर्ण बुँदा हो 20%। सरकारले अत्यावश्यक वस्तुहरूका लागि छुट्टै तोकेको अवस्थामा बाहेक कुनै पनि व्यापारी वा बिचौलियाले वस्तुको लागत मूल्यमा 20% भन्दा बढी नाफा राख्न पाउँदैनन्। यो लागत मूल्यमा उत्पादन, ढुवानी र भन्सार शुल्कहरू सबै समावेश हुन्छन्।
यदि कसैले यो 20%को सीमा नाघेर वा प्रिन्ट गरिएको खुद्रा मूल्य परिवर्तन गरेर कृत्रिम नाफा कमाउन खोज्छ भने त्यो सामान्य कानुनी गल्ती मात्र होइन, यो कालोबजारी भनिने गम्भीर फौजदारी अपराध हो। यसको लागि ठूलो जरिवाना वा जेल सजाय समेत हुन सक्छ। कानुनले यसलाई निकै गम्भीरताका साथ लिन्छ।
खण्ड 4, दैनिक जीवनमा एमआरपीका उदाहरणहरू। कानुन र सिद्धान्तका कुरा त भए, अब यी नियमहरूले हाम्रो दैनिक जीवनमा उपभोक्ताको खल्ती कसरी जोगाउँछन् भन्ने कुरा हेरौँ।
अघि सुरुमा सोधिएको पानीको बोतलको प्रश्नमै फर्कौँ।
मानौ नुवाकोटमा पानी उत्पादन र प्याकेजिङको 8 रुपैयाँ लाग्छ। काठमाडौँसम्म ल्याउन 2 रुपैयाँ ढुवानी अनि 5 रुपैयाँ नाफा र 13% भ्याट जोड्दा कुल मूल्य 20 रुपैयाँ पुग्छ। उत्पादकले एमआरपी 20 रुपैयाँ भनेर छाप्छ। कानून अनुसार ठमेलको कुनै पसलेले चिसो बनाएको बहानामा 25 रुपैयाँ लिन पाउँदैन, किनकि पानीलाई फ्रिजमा राख्नु भनेको व्यवसायको सामान्य खर्च हो। यो एउटा दृष्टान्तले एमआरपी कसरी काम गर्छ भन्ने प्रष्ट पार्छ।
अब अगाडि बढौँ र हेरौँ यसले आयातित सामानहरूमा कसरी अर्को तह थप्छ। मानौ दक्षिण कोरियाबाट एउटा स्किन क्रिम वीरगञ्ज भन्सार हुँदै आउँछ। वाणिज्य विभागको सन् 2026 को कडा निर्देशन अनुसार आयातकर्ताले भन्सारमै अन्तिम खुद्रा मूल्य घोषणा गरेर एमआरपी स्टिकर अनिवार्य टाँस्नुपर्छ। यदि घोषित एमआरपी 1500 रुपियाँ तोकिएको छ भने मलको कुनै पसलले विशेष बुटिक खर्च भन्दै 1800 रुपियाँ असुल्न बिल्कुलै पाउँदैन।
अन्तिम खण्ड, खण्ड 5, कार्यान्वयन र पालनाको यथार्थ। नियम र कानून त बुझ्यौं, तर यति कडा नियमहरूलाई वास्तवमा बजारमा लागू गराउने शक्ति कोसँग छ त?
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारको सक्रिय अनुगमन गर्ने गर्दछ। यो निकाय नै बजारको प्रमुख पहरेदार हो, जसले नियमहरूको पालना भएको छ वा छैन भनेर निरन्तर निगरानी राख्छ।
यदि अनुगमनका क्रममा कुनै व्यवसायले एमआरपी भन्दा बढी मूल्यमा सामान बेचेको वा अनिवार्य लेबल नराखेको भेटिएमा विभागका निरीक्षकहरूसँग निकै शक्तिशाली अधिकार हुन्छ। उनीहरूले तत्कालै घटनास्थलमै आर्थिक जरिवाना गर्न सक्छन्, पसलबाट सम्पूर्ण सामान जफत गर्न सक्छन् र उपभोक्ता अदालत अन्तर्गत फौजदारी मुद्दा समेत चलाउन सक्छन्। यो कारबाही निकै द्रुत र कडा हुन्छ।
तर यहाँ एउटा एकदमै चाखलाग्दो र सकारात्मक ट्विस्ट पनि छ। एमआरपी भन्दा कम मूल्यमा सामान बेच्न भने पूर्ण रूपमा कानूनी छ र यसलाई प्रोत्साहन पनि गरिन्छ। एमआरपी एउटा अधिकतम सीमा मात्र हो, न्यूनतम सीमा होइन। यसले बजारमा स्वस्थ प्रतिस्पर्धा बढाउँछ र उपभोक्ताले छुट पाउने राम्रो अवसर सिर्जना गर्छ।
अब यो विश्लेषणको अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न उब्जिन्छ। यदि एमआरपीको सीमा यति अभेद्य छ भने बजारको निष्पक्षता सुनिश्चित गर्न नियम उल्लङ्घनका घटनाहरू रिपोर्ट गर्नमा सुसूचित उपभोक्ताहरूको भूमिका कस्तो हुनुपर्छ? कानूनले मात्र बजार सुध्रिँदैन, यसका लागि आम नागरिकको जागरुकता पनि त्यत्तिकै आवश्यक छ। एक जिम्मेवार उपभोक्ताको सचेतता नै निष्पक्ष बजारको प्रमुख आधार हो।